अनि त बढाउने नै भ्युज हो गाइज। हाम्रो आज पुकुलीको न्वारनमा यहाँ पुरा भिडभडाक हुँदैछ, यहाँ कटिङहरूको काम हुँदैछ यति बेला।
त्यसको च्याच्चु भनेको देखाएको नि दाइ, त्यहाँतिर
के अनि शरीर ठुलो भए पनि पावर कम भएपछि चक्कु चाहिन्छ भनेको यही हो।
शरीर ठुलो भएर काम छैन कि? शरीर ठुलो भएर लथालिङ्ग।
हो, साँच्ची नै रहेछ।
पुलिङ्ग प्लस स्त्रीलिङ्ग लथालिङ्ग।
लथालिङ्ग। अनि छोटे के हो यार? तिमी त के हो यार? लगायत हाम्रो यहाँ छोटु दादा भाँडा मस्काउने के अरे एमसी गर्दैछन्। छोटु दादा एमसीमा छन्।
मात्रै जाने हो, 3-4 लटमा जान्छ यो।
अनि हाम्रो पुकुली कहाँ छिन्? पुकुलु, ए पुकुलु। ल है गाइज, हाम्रो पुकु यही हो। पुके नुनु गरिछ यहाँ।
हेलो भनिदेऊ ठुल बाबाको च्यानलमा। हेलो।
भोलि पछि म ठुली भएपछि हेर्ने हो, म इत्लुकै थिएँ।
यत्रो बेर नउठेकी छोरी दाईको मोबाइलमा हेलो भन्न उठेकी रिनिनी। दाइ तपाईँको च्यानल के हो टिकटकमा मलाई थाहा छैन।
मेरो 40 अप भन्ने युट्युब च्यानल हो हजुर।
ए
ल यहाँ आमा छोरी यहाँ बसी सुतिरहन्। अनि के भयो छोटु?
होइन दाइलाई बोलाएको।
ऊ कहाँ पुगिसक्यो? ऊ चाहिँ बाहिर हाम्रो पकवान कार्यक्रम पनि हुँदैछ। हाम्रो यहाँ दादी आउनु भएको छ उहाँ रौतहटबाट। घर मेरो सर्लाही रौतहट होइन, रौतहट गहौर। म गएको छु तपाईँको गाउँतिर।
बाहिर खिचिदिनु रे।
म तपाईँको गाउँ घुमेर आएको छु दादी। म समनपुरसम्म गएको छु, गरुडा समनपुर सबै थाहा छ। सबै थाहा छ मलाई त्यतातिर। लगायत यता पनि यहाँ कटिङ हुँदैछ होइन। यता पनि फेरि मेरो अनुहार आएन भन्नु होला,
यहाँ देखाउनु कि यस्तो।
के अरे दिवाली, तपाईँको त्यहाँ ठुलो खालि मिक्सर छ?
अनुहार राखिदिनु पऱ्यो युट्युबमा।
के
ठुलो मिक्सरको त्यो छ?
छैन नि, सानो मात्र
तपाईँमा छ? तपाईँकोमा छ?
सानो पिक्चर हो, सानो।
सानो नै हो।
नै ठुलो भाँडो छ।
लगायत यता पकवान कार्यक्रम हुँदैछ।
बन्दैछ हाम्रो कुकम्यान बनाउनु भइरहेछ।
अरे उहाँ त स्पेसल 5 स्टारको कुक हो नि यार। अनि तपाईँ चाहिँ के यहाँ डाइरेक्टर हो?
डाइरेक्टरै हो नि त।
काली दिदीलाई त बस्ता बोकेरै।
कुकमेनलाई यसरी यसरी भुट्नु भनेर सिकायो हो कि क्या हो? तपाईँलाई यहाँ डाइरेक्सन गरिरहनु भएको हो क्या?
यसले के को डाइरेक्सन गर्छ? त्यो दिपा दिदीलाई उसलाई सोध त, आन्टीलाई एकै ठाउँमा हालिदिनु यो।
अनि काउली
आलु र काउली एकै ठाउँमा राखिदिने हो भनेर सोध्छ जा त।
अब फ्राई गरेको भए त एक ठाउँ त हो नि। लगायत यहाँ मासु पनि तयार हुने तयारीमा हो।
बनाउनु है फेरि।
अहिलेलाई चाहिँ स्पेसल काउली फ्राई हुँदैछ। अनि हाम्रो कुकम्यान चाहिँ उहाँ नै हो।
एकदमै काउली भयो।
एकै ठाउँमा हालिदिनु रे।
भनेको नातिनीको न्वारानमा हजुरबाउ खटिरहेका छन्, यो त स्वाभाविकै हो नि होइन।
ल ल यो फ्राई गर, म एकछिन मुख सुख धुन्छु। अँ।
यी बाउ चाहिँ यहाँ हल्लिरहेछन्।
ए बाउ पनि फुर्सदमा छैन आज।
के अनि छोरीको न्वारान हो, अलिअलि त लागि पर्नु पऱ्यो नि त होइन। ठिक छ, खैर केही छैन, लागि पर्नुपर्छ। कोही उताबाट सामान बोक्दै आइरहेछन्। लगायत अझै यहाँ पाक्ने काम अझै बाँकी छ होइन। फेरि आज कस्तो भएको छ भने आज तिजको दरखाने दिन पनि हो। सो दरखाने दिनमा यहाँ पार्टी सुरु हुँदैछ होइन।
नानीको नाम अहिले त्यहाँ दिदीले भन्छ होला।
नाम राखिसक्यो हो?
हजुर, नाम राखेको छैन, बेलुका आउँछ हाल्नु।
ए नामाङ्करण त अहिले पछि हुने होला होइन। ठिक छ, खैर केही छैन, अहिले पाक्ने कामहरू हुँदैछ होइन गाइस। अहिले म तपाईँहरूलाई खाने बेला पनि देखाउँछु।
अब के हाल्ने भनेर अब उनीहरूले एउटा अब राखिदिन्छ नि त व्रतबन्धको नाम होइन,
ल ल नदेखाउनु क्या तपाईँको मलौँ त।
व्रतबन्धको नाम।
ए यहाँ नाचगान गरेको भोलि युट्युबमा आउँछ।
बाबाले भिडियो बनाउने। हाम्रो यहाँ तिज लागिरहेछ यति बेला। तिजको खोइ त नाचगान भएन त अनि। त टुवा भयो त, टुवा टुवा। पकाउन थालेको अहिलेसम्म पाकेर सकेको छैन दाजु।
मेरो टाइमले पकाएको ठ्याक्कै पाक्थ्यो।
ओहो, निकै टाइम लाग्यो त गाइज। अझै यहाँ पाक्दैछ, दिउँसोदेखि पकाउन थालेको।
तिम्रो टाइमले पकाएको ठ्याक्कै पाक्थ्यो कि।
खैर केही छैन, बिस्तारै पाक्छ। लगायत यहाँ भोज तयार भइसक्यो है।
यो भित्र राखिदिनु यो।
दिनभरि बनाएको भोज यही है गाइज। चिकन ग्रेभी, अचार, आलु कौली, पुलाउ, चिकन रोस्ट। ल हाम्रो
बनाउँदैन।
यहाँ हुन्छ, म यतै ठिक छ अहिले।
सब सिँगाने काम होला नि यहाँ।
यहाँ
ओ सिँगानेले त खतमै बनाएछ नि ल।
यो ल
यता भिड बनाएको छ।
नानीलाई दिनु है।
लगान्छ नबोकिकन खाऊ, राम्रोसँग खाऊ, कुरा बुझ्यौ होइन? ल गाइज, म पनि भोज खान भनेर यहाँ आइसकेको छु।
कसले पानी पकाइदिने?
आज हाम्रो नानीको न्वारनको कार्यक्रम सँगसँगै खानपिनको कार्यक्रम छ, भोज कार्यक्रम, दर कार्यक्रम भन्ने अब के भन्ने होइन, यसलाई हामीले दर पनि मान्न सक्छौँ, न्वारनको खाना पनि मान्न सक्छौँ। आज तिजको दरखाने दिन भएको भएर आज हाम्रो यहाँ चाहिँ कार्यक्रम भएको हो गाइज होइन।
बाबु यता आरामले साइडमा बसेर खाऊ, अरू पनि मान्छे आउँदैछ, आरामले बसेर खाऊ त।
ल चट्ट पारामा आरामदायी तरिकाले खाना खाने है गाइज। ल म
बुवालाई आयो खाइसक्यो।
पनि अब यहाँ भोज, मेरो नि यहाँ भोज तयारी भयो होइन।
यता दिपक त सर यता बस्नु, मान्छे आउँदैछ टन्नै अझै।
ए हो
आज दारू सारू नखाने, भोलि खाने।
होइन, कहाँ म त खाँदै खाँदिनँ
यता बस कान्छा, म उता यता बस। अब दिपक मसँग बसेर मजाले खाऊ।
ल लगाएँ यहाँ भोज है।
ल यता आउट, के के चाहिन्छ थपेर यता बस। के के चाहिन्छ मजाले मजाले मागेर खाऊ।
चिकन ग्रेभी, चिकन ललिपप दाइ गाइजी, यता यो छ, त्यता म छु। यसलाई अब ओके, फर्स्ट बाइट भनेको मासुबाट लिने होइन कान्छा? तिमी कहाँबाट सुरु गर्यौ?
पुरा।
हो र हाम्रो यहाँ बच्चा बच्चीहरू हेरेर चलेर ब्राउन है गाइज। तिमी नखाने?
मैले नखाने अन्त तपाईँ खानु।
गजब छ गाइज। पुलाउ धेरै हुन्छ जस्तो।
गीत भएन क्या त? शान्ति ठुलो भन्नु शान्ति आइदियो।
एउटा टिकटकमा एउटा भ्लगमा, म त टिकटकमा हालिदिने हो।
यतिकै हल्लिने आ होला यो। ढिलो गीतमा त मलाई हल्लिनै आउँदैन।
अर्को लगाइदेऊ न अर्को।
यता हेर न यता।
नाचेको कस्तो भएछ अर्कालाई।
हजुर। सब बिच बिचमा। दासँग साइकल खेल।
हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
उता गयो। खोइ बिहान। यहाँ राख त साइकल।
रातो साडी लाएकी।